हेलो एभ्रिवान, नमस्ते, टासी दिले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुन्ता शेर्पा भ्लग्समा। आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। त्यही हो। अनि आज पनि यहाँको मौसम चाहिँ आज चाहिँ हल्का खुलिरहेछ अनि घाम पनि हल्का लागिरहेछ। अनि म चाहिँ यहाँनिर मकै गोड्दैछु अनि भिडियो पनि स्टार्ट गरेको। त्यही हो साथीहरू, अनि भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला, कता कताबाट हेर्दै हुनुहुन्छ।
खै।
अनि साथीहरू, अब यो धान रोप्ने सिजनमा, रोपाइँको सिजनमा कस्तो मकै चाहिँ गोडेको भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ म भन्छु तपाईँहरूलाई। हाम्रो चाहिँ अब यहाँतिर चाहिँ अब धान रोपाइँ हुँदैन होइन, खास गरी त अब अहिले त धान रोप्ने सिजन नै हो यो असार साउनको मौसम त। तर हाम्रोतिर चाहिँ धान रोपिँदैन, हाम्रोतिर चाहिँ रोपिने भनेको कोदो अनि मकै, जौ, गहुँ यस्तै यस्तै मात्रै हो। अनि अब अहिले चाहिँ हाम्रोतिर चाहिँ अब कोदोको सिजन छ नि त, अब धान नरोप्ने भएपछि कोदो मात्रै रोपिन्छ। अनि साथीहरू, अनि कोदोको बिउ चाहिँ बल्ल बल्ल आज गोडिसक्यो। अनि यहाँनिर कोदोको बिउ राखेको घरामा चाहिँ यहाँ थोरै मकै छरेको कारणले गर्दा चाहिँ म त्यो मकैलाई गोडिरहेको छु। अनि त्यही भएर चाहिँ मकै गोड्दैछु भनेर भनेको। सोच्नुभयो होला यो असार साउनको मौसममा कस्तो मकै चाहिँ गोड्दा रहेछन् भनेर, अनि त्यही भएर मैले भनिदिइ गएको होइन। अनि त्यही हो साथीहरू, हाम्रोतिर चाहिँ यस्तो दिनदिनै डेन्जर पानी पर्छ कि हिजो पनि कोदोको बिउ गोडिसक्ने हाम्रो प्लान थियो। कोदोको बिउ गोड्दा गोड्दै यस्तो ठुलो पानी पर्यो। अनि हिजो चाहिँ गोडी नसकी घरतिर कुद्नु पर्ने भएर आज चाहिँ त्यही रहेको अलिकति थियो र त्यो बल्ल बल्ल गोडिसक्यो। अनि यस्तै छ। अनि अब के गर्नु साथीहरू, चाहिने ठाउँमा चाहिँ पानी परिदिँदैन, जता जता चाहिन्छ अनि जता चाहिँ पानीको आवश्यकतै छैन त्यता त्यता पानीहरू ठुल्ठुलो परिदिन्छ होइन। धान रोप्ने ठाउँतिर चाहिँ यसरी पानी परिदिएको भए त अब किसानहरूलाई पनि राहत मिल्थ्यो होला। अनि हाम्रो पवित्रा सिस्टरले चाहिँ त्यो धान रोपाइँको लागि पानी नभएर साह्रै दुःखले पाइपबाट पानी ल्याएर हिल्याउँदै गरेको भिडियो हेरेर चाहिँ मलाई चाहिँ पुरानो दिनको याद आयो। किनभने हाम्रो चाहिँ अब माइततिर चाहिँ धान रोपिन्छ नि, त्यतातिर पनि त्यस्तै हुन्थ्यो क्या पहिला। अनि पानी नपर्ने, अनि त्यस पछाडि धानको बिउ राख्दाखेरि पनि पानी चाहिने, अनि पानी नभएपछि पाइपबाट पानी ल्याएर धानको बिउ राख्ने, अनि पानी नभएपछि यसै कहिलेकाहीँ पाइपबाट पानी थोरै थोरै ल्याउँदै थोरै थोरै एउटा एउटा घरा हिल्याउँदै रोपेको चाहिँ साह्रै याद आयो। हो यस्तो ठाउँमा चाहिँ पानी परिदिनु बरु, यहाँ त पानीको आवश्यकतै छैन होइन। यता चाहिँ पानी चाहिँ दरङ रङ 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 यति धेरै पानी परिदिन्छ कि एकैछिनमा खोल्साहरू यत्रो ठुल्ठुलो हुन्छ रोडहरूमा पनि, अनि त्यहाँदेखि पानीहरू यस्तो बगेर आइदिन्छ। अनि यसो सम्झिन्छु तलतिर हाम्रो त्यो धान रोप्ने ठाउँतिर चाहिँ पानी नै पर्दैन रहेछ कि। यसो विचार गर्दा होइन, म यहाँ आएर थाहा पाएको हाम्रोतिर चाहिँ पानी परिरहन्छ, अनि उता हाम्रो माइततिर सोध्यो भने पानी नै परेको छैन भनेर भन्छन्। अनि त्यसरी छ है साथीहरू यो प्रकृतिको नियम चाहिँ, जता जता चाहिँ चाहिन्छ त्यता त्यता पानी परिदिनु बरु होइन, यतातिर घाम लाग्दिनु। अब हामीले गरेर हामीले मिलाएर मिल्ने भएको भए त अब हुन्थ्यो होला, तर अब हाम्रो बसको कुरो भएन साथीहरू। अनि त्यस्तै छ दुःख सुख, अब के गर्नु होइन। अनि कुनै कुनै ठाउँमा चाहिँ अब सिँचाइको व्यवस्था हुन्छ र त्यतातिर अब पानी पर्नु त्यस्तो कुरिराख्नु पर्दैन धान रोप्नुको लागि। तर प्रायः जस्तो ठाउँमा चाहिँ यही आकाशको पानीको भर पर्ने भएको कारणले गर्दाखेरि चाहिँ रोपाइँहरू अहिले सुरु पनि भएको छैन होइन। यस्तै छ हाम्रो माइततिर पनि रोपाइँ सुरु भएको छैन अरे, अब पानी नपरेकै कारणले गर्दा। पानी चाहिँ यतातिर चाहिँ दह्रो पर्ने, फेरि चाहिने ठाउँमा चाहिँ नपर्ने। आज चाहिँ अर्को दिन हो साथीहरू। आजको बिहानको मौसम चाहिँ हेर्न सक्नुहुन्छ कस्तो भएको छ। अनि पानी पनि हल्का परिरहेछ। अनि अब यहाँको मौसम चाहिँ अब सधैँ नै यस्तै रहने भयो। अब यो बर्खाको सिजनमा चाहिँ कहिले पनि जहिले सिकसिक लाग्दो जिन्दगी जिउनु पर्ने भयो, के गर्नु त। घाँस काट्नु हिँडेको है साथीहरू।
अनि अहिले चाहिँ बिहानको मौसम पनि यस्तो छ। आज चाहिँ हिजो चाहिँ हल्का खुल्यो जस्तो भएको थियो, पानी सिमसिम परिरहेछ। अनि म चाहिँ प्लास्टिक ओढेर आफ्नो सुरक्षा गरेर घाँसमा हिँडेको, भरे ठुलो पानी पनि आउनु सक्छ, त्यसले गर्दाखेरि। ल साथीहरू, यता चाहिँ कोदो पनि रोपिसकेछ मकै बारीभित्र नि। अब हाम्रो चाहिँ खोइ कहिले हो। म चाहिँ यहाँ घाँस काट्न आएको साथीहरू, यहाँ माथि। के गर्नु, पानी पर्दा नि घाँस त काट्नै पर्यो, जुकाले खान्छ भनेर अब घरमै बसेर पनि भएन साथीहरू। पानी घाँस काटेन भने त बस्तु त फेरि आफू त घरमा बसेर खाइन्छ, अनि वस्तुलाई त भोकै राख्नु त भएन, काट्नै पर्यो नि साथीहरू। घाम पानी नभनिकन, हावा हुरी आँधी हुरी केही नभनिकन घाँस त काट्नै पर्यो, हो कि होइन ल भन्नुहोस् त। चाहिँ शीतै शीत छ। म चाहिँ टाढो जाँदिनँ होला, आज चाहिँ यतै तल तलै काट्नु पर्यो। ल साथीहरू, अब चाहिँ म यहाँ यिनीहरू काट्नु पर्यो। खासै लामो त छैन, यता माथि माथि गयो भने लामो लामो एकैछिनमा भारी पुग्छ, तर शीतै शीत छ बाटोभरि। अनि अब मकै बारीमा हिँड्नु साह्रो पर्यो, अनि यतै काट्नु पर्यो। अब म चाहिँ के गर्नु, अब साह्रो लामो लामो त छैन रहेछ, तर पनि दुःख सुख आजको लागि यहीँ काट्नु पर्यो। यस्तो बाटोभरि शीतै शीतै माथि मकै बारीभित्र यसरी जङ्गलभित्र हिँड्नुपर्ने हुन्छ कि। अनि यो के को रुख हो ल भन्नुहोस् त साथीहरू, तपाईँहरूलाई थाहा छ भने। यो माथिको चिन्नुहुन्छ भने भनिदिनुहोस् त। ल साथीहरू, भारी पनि पुऱ्याइयो, अब चाहिँ घरतिर लागियो। घरदेखि फोन आइसक्यो, अब के गर्नु, एकजना मात्रै भएपछि घरमा पनि भ्याउनै पर्ने, बाहिर पनि भ्याउनै पर्ने, गर्नै पर्ने, त्यस्तै छ। अनि अब भरे भेट्दै गरौँ साथीहरू। अब आज पनि दिउँसो के के हुन्छ। हिजो चाहिँ अब भिडियो थोरै थोरै चाहिँ बनाएँ, अब भिडियो गर्नै पाएन। अनि त्यस्तै हो, अब कामले त्यस्तै भइहाल्छ। हेर्नु न, जुका त जसुकै, झन् यस्तो पानी परेको बेलामा त बाबा के गर्नु, अब घाँसमा नहिँड्नु, यताउता नहिँड्नु भन्दा पनि बाध्यता परिहाल्छ, हिँड्नै पर्यो। ल साथीहरू, आज चाहिँ भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म, अब कतिसम्म भ्याइन्छ है साथीहरू। अब चाहिँ हामी भन्दा नि म चाहिँ खानासाना खाइवरी अब बस्तुलाई घाँस लगाइदिएँ। अनि अब कोदोको बिउ गोड्ने खेतला हिँडेको। हाम्रो चाहिँ हिजो बल्ल गोडिसक्यो, अब आफ्नो मात्रै गोडेर हुँदैन, अब परमा तिर्नु जानु पर्यो। खै छोड त, खै छोड न। अनि यहाँ मेरो नानी यहाँ भाइलाई हेर्नु लगाएको, हेरिदिन्छ कि दिँदैन। जुङ्गु हेर्दै ल गोरे आज दिनभरि ल ल हिँड ल। ए केटाकेटीहरू भेला पारेर अब माथि कोदोको बिउ गोड्ने तिमीहरूको ल। ओके ओके, अब हामी हिँडेको। कोदो त खासै गोड्ने बेला भएन क्या हो।
यहाँ त गोड्ने बेला भएन, अब नगोड्नु भन्दा पनि कहिले पानी पर्दैन भनेर ढिलो राखेर पानी पर्नुले पर्खेर बसेर।
हाम्रो जति झार त छैन रहेछ है।
छ मसिनो छ, बेच्नै बेच्दैन हौ। यसरी कतारेर।
कतारेर पो यो जम्मै हो, यो एक घर सबै।
हो नि, यो माथि पनि छ नि अलिकति।
आज चाहिँ हामी यहाँ काकीकोमा कोदो गोड्न आएको। हामी मात्रै हो, दुईजना मात्रै।
खै राइनी पनि आउँछ कि भनेको।
त्यति
कहीँ भएन भने म एकछिन आउँछु भन्दैछ, आउँछ क्या आउँदैन।
ल, म त पिरा ल्याउनु पनि बिर्स्यो हौ।
पिरा थिङ खुनमाले नि मसँग हो।
अग्लो पिरा चाहिने।
चारपट्टि जम्मा फेरि खै
खाजा खान थालेको साथीहरू अब।
जतिखेर नि यसले त भिडियो बनाएको बनाएकै गर्छ हौ।
मेरो छोरी पनि यहाँ खाजा खाने अरे। ल।
अहिले नि कर चक्कन कुन मालिक ने।
ठिक्क छ हौ।
ठुटोमा गौ।
हात चाहिँ यस्तो छ फेरि। के ल्याएछ अरे गोरे? चप्पते। खाजा खाएर सक्को, अब चाहिँ हामी पनि काममा लाग्ने बेला भयो है। अब पानी पनि पर्छ घरिघरि। यतातिर चाहिँ फेरि अँध्यारो अँध्यारो भइसक्यो। अब पानी आउँछ कि जस्तो छ, गाह्रो छ हामीलाई। आकाश त।
दा चाहिँ कना पुलिस क्या बुढी सही क्या क्या बुढी फुरुन पिनी तक्चु को बुकाती yang।
चम्ची उयो गर्छ होला।
या ना बाङ चोथी भयो।
साथीहरू, पानी परेर बिजोग भइगयो नि। घर फर्किँदै गरेको नानी बोकेर। अब पानीमा कसरी काम गर्नु अनि घरतिर आउँदै गरेको। आजको भिडियो चाहिँ यस्तै यस्तै भयो साथीहरू। अब भिडियो धेरै लामो पनि नबनाऊ होला होइन। आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा भेटौँला साथीहरू। पानी परेर बिजोग भइगयो, के गर्नु त अनि। Bye bye.